नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। खरसाङ महकुमा समिति पार्टी कार्यालयमा डिटिडिपिएलयुको जरुरी सभा सम्पन्न। मर्मामा खुल्ला नगद राशि फुटबल प्रतियोगिताको दोस्रो चरणको खेलको श्री गणेश। गोजमुमो दोस्रो खेमाले आगामी 20 दिसम्बरको दिन कालेबुङमा गर्ने र्याली। छैटौँ अनुसूची लागू भएको क्षेत्रमा एनआरसी अनि क्याब लागू नहुने गोरामुमो खरसाङ ब्रान्च विज्ञप्ति कमिटिको भनाई। रजदल गाउँमा पेमा होइसल छोइलिङ गुम्बाको आगामी 26 जनवरी 2020 मा उद्घाटन गरिने। कालेबुङमा कतिपय दबाई दोकान 24 घण्टा खुला रहने। एनआरसी अनि क्याबको विरोधमा हिल प्रशिक्षित प्राथमिक प्यारा शिक्षक संगठन धरनामा। रम्बी हाई स्कुलमा वार्षिक सांस्कृतिक एवं पारितोषिक वितरण कार्यक्रम सम्पन्न। यात्रीहरूको सुविधाको निम्ति सिलिगुडी उपविभागले चलायो पहल। फोर्थ इन्टरनेसनल प्रतियोगितामा कालेबुङ ताइक्वान्डो दोजाङका खेलाडीहरू सहभागिता जनाउन कोलकाता प्रस्थान। 69औं वर्षीय लाब्दा सिपी प्राथमिक पाठशालाको पहिलो खेलकुद कार्यक्रम सम्पन्न।